हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
पोकोको चाहिँ अर्को एउटा स्पेसल चाहिँ Xiaomiले चाहिँ रेडमीको अर्को एउटा रिब्रान्ड गरेको मोबाइललाई इन्टरनेसनल रूपमा चाहिँ लन्च गरिसकेको छ। वान मोर रिब्रान्ड, जुन चाहिँ लास्ट विकको चाहिँ हाम्रो जुन चाहिँ पोल राखेका थियौँ नि हैन, तपाईहरुमध्ये धेरै जसो साथीहरूले के भन्नुभएको थियो, हामीले चाहिँ रिब्रान्डको चाहिँ अवार्ड दिन पर्ने हुन्छ Xiaomiलाई भनेपछि Xiaomiले अहिले आफैले नै अप्रुभ गरिदियो के, हामीले आफूले नै हैन अब प्रुभ पनि गरिदियो, दुइटै गरिदियो भनौँ न। किन भनेपछि अहिले उसले चाहिँ इन्टरनेसनल भेरिएन्ट्समा चाहिँ अर्को एउटा मोबाइललाई लन्च गरेको छ, जुन रहेको छ पोको X3 GT। हजुर साथीहरू, हामी चाहिँ यही मोबाइलको बारेमा चाहिँ आजको हैन यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ। One of the best mobile पोकोको हिसाबले चाहिँ त्यो मोबाइल चाहिँ अब सायद चाहिँ नेपाली बजारमा पनि छिटै लन्च हुन्छ होला। नेपालमा अब चाहिँ पोको F3 GT आउँछ या X3 GT आउँछ, एक्ज्याक्टली चाहिँ अपडेट चाहिँ छैन, हेरौँ अब। तर पनि इन्टरनेसनल रूपमा चाहिँ उसले पोको X3 GT लाई चाहिँ लन्च गरिसकेको छ। यदि हामीले चाहिँ पोको X3 GT को चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ एक्ज्याक्टली सबै डिटो, केही पनि चेन्ज होइन, लोगो चाहिँ चेन्ज गरेको छ, मैले धन्नै बिर्सेको भन्न चाहिँ। तलको चाहिँ ब्रान्ड चाहिँ रेडमीलाई चाहिँ हटाएर चाहिँ पोको लेखेको मात्र छ, नत्र भने यिनीहरूको सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ सेम नै रहेको छ। यो जुन चाहिँ चाइनामा चाहिँ केही महिना अगाडि नै उनीहरूले लन्च गरेको थियो रेडमी नोट 10 5G Pro हैन, प्रो 5G भेरिएन्ट्सको मोबाइल जुन उनीहरूले लन्च गरेको थियो नि, त्यही मोबाइललाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ उसले चाहिँ आफ्नो एउटा नयाँ कपडा लगाएर नयाँ कपडा त खै नयाँ नामको साथमा चाहिँ लन्च गरिसकेको छ, जुन रहेको छ पोको X3 GT। यसको चाहिँ सम्पूर्ण कन्फिगरेसन पनि सेम नै रहेको छ। यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने 6.6 इन्चको चाहिँ हैन LCD screen रहेको छ, एमोलेडलाई बिर्सिनु होला फेरि LCD screen रहेको छ र 120 हर्ट्जको यसको रिफ्रेस रेट रहेको छ र 240 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट रहेको छ। यसको साथसाथै यसको चाहिँ जुन ग्लास प्रोटेक्सन चाहिँ एकदमै राम्रो छ, भिक्टस ग्लासको प्रोटेक्सन तपाईँ देख्नुहुन्छ, यो चाहिँ एकदमै राम्रो कुरा र चाहिँ प्रोसेसर राम्रै प्रोसेसर रहेको छ, फ्ल्यागसिप लेभलको प्रोसेसर भन्नुपर्छ। हामी चाहिँ जुन मिडियाटेकको डायमेन्सिटीको चाहिँ 1100को प्रोसेसर रहेको छ। ऱ्याम र रोमको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ एउटा मात्र भेरिएन्ट्समा चाहिँ एभाइलेबल छ, 8 जीबीको ऱ्याम, 128 या 256 जीबीको स्टोरेज, तपाईँले आफै चुज गर्नुहोस्। So let's talk about the camera. Camera पनि मैले भनेको थिएँ सेम हो, डिजाइन लुकको त कुरै नगर्नुहोस्। क्यामेरा चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ भनेपछि 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गल, 2 मेगा पिक्सलको माइक्रो सेन्सर। यो 2 मेगा पिक्सल चाहिँ दिन्छन् किन कम्पनीले मलाई पनि थाहा भएन। यसको साथसाथै चाहिँ 16 मेगा पिक्सलको चाहिँ इन्फिनिटी ओ पन्चोल डिस्प्लेमा चाहिँ तपाईँले चाहिँ देख्नुहुन्छ भने चाहिँ अब चाहिँ खै के हो के हो न, त्यस्तै हो, अब त्यस्तै त्यस्तै भन्नु पऱ्यो। जे भए पनि पन्चोल डिस्प्ले चाहिँ रहेको छ। इन्फिनिटी सामसङको हुन्थ्यो कि अब पोकोले पनि ल्याउँछ कि इन्फिनिटी पोको होल भनेर होइन। यसको साथसाथै यदि हामीले चाहिँ यिनीहरूको चाहिँ मोबाइलकै कुरा गर्ने चाहिँ 5G भेरिएन्ट्सको मोबाइल हो, तर चाहिँ बेस पार्ट चाहिँ कम्पनीले भनेको छैन कति गिगा हर्ट्ज चाहिँ मेगा हर्ट्जमा चल्छ या चाहिँ फ्रिक्वेन्सीको बारेमा चाहिँ अपडेट दिएको छैन भने सायद चाहिँ 5G ready चाहिँ हुनसक्छ। जे भए पनि 5G को चाहिँ यो मोबाइल रहेको छ। र अर्को चाहिँ बेस्ट पार्ट भनेको चाहिँ 67 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर चाहिँ हामीले देख्न सक्छौँ, त्यो चाहिँ एकदमै राम्रो कुरा। र साथमा चाहिँ 5000 एमएचको यसको ब्याट्री रहेको छ। सम्पूर्ण होइन यसमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, रेगुलर नम्बर सेन्सरहरू यसमा रहेको छन्, क्यामेराहरू बब्बाल बब्बाल आउँछ। किनभने अहिले त तपाईँहरूलाई थाहा नै छ नि होइन, जुन चाहिँ कम्पनीहरूको यदि हामीले कुरा गर्ने हो भने चाहिँ सम्पूर्ण कम्पनीहरूले चाहिँ AI टेक्नोलोजीलाई युज गर्छ क्या, फोटो खिचेको चाहिँ AI एल्गोरिदमहरू युज गर्छ भने चाहिँ फोटो चाहिँ राम्रै आउँछ सबैको, भने चाहिँ यिनीहरूको पनि फोटो चाहिँ बब्बाल बब्बाल आउँछ। साथमा चाहिँ 67 वाटको चाहिँ सुपर फास्ट चार्जिङ र डायमेन्सिटी 1100को प्रोसेसर रहेको छ, यो चाहिँ एकदमै राम्रो रहेको छ। साथमा चाहिँ भिक्टस ग्लास हामीले देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा। ओभरअल त छोड्नुहोस्, अब यसको प्राइसको बारेमा कुरा गरौँ न। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने चाहिँ इन्टरनेसनल रूपमा चाहिँ उनीहरूले चाहिँ राम्रै प्राइसमा लन्च गरेको छ। सायद चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा आयो भने स्टार्टिङ भेरी चाहिँ 35 to 40,000 रुपियाँ चाहिँ पर्ने सम्भावना रहेको छ, जहाँसम्म मलाई लाग्छ कि 35,000सम्म आयो भने पनि ठिकै हो होइन। त्यहाँ 30,000मा आउँदा झनै बब्बाल हुन्थ्यो, 30,000मा आयो तर 35,000मा चाहिँ ठिकै हो। यसको साथसाथै यिनीहरूको यदि हामीले हाई भेरिएन्सको मोबाइलकै कुरा गर्ने हो भने यिनीहरूको चाहिँ प्राइस यदि हामीले चाहिँ इन्टरनेसनलकै कुरा गर्ने हो भने चाहिँ होइन $330 मा रहेको छ र नेपाली बजारको चाहिँ हामीले कुरा गर्दा चाहिँ 45,000 रुपियाँ चाहिँ नेपाली बजारमा आउँछ कि। तर पोकोको हामीले चाहिँ भन्न सकिँदैन, पोको र या Xiaomi या रेडमी जे भने पनि यिनीहरूले चाहिँ नेपाली बजारमा चाहिँ एकदमै राम्रो गरेको छ र सायद चाहिँ हामीले चाहिँ एकदमै राम्रो प्राइसमा पनि देख्न सक्नेछौँ। के थाहा हामीले चाहिँ यिनीहरूको चाहिँ फर्स्ट भेरिएन्स नै अन्डर 35,000 रुपियाँ देख्न सक्छौँ कि हु नोज होइन। यिनीहरूले पोकोलाई थाहा छ कि कसरी कहाँ के लन्च गर्ने। मेन कुरा चाहिँ यो हुन्छ कि पोकोले आफ्नो चाहिँ कुन चाहिँ मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गर्छ, F3।
X3 GT कुन चाहिँ गर्छ त्यो चाहिँ हैन ब्यालेन्स नै रहेको छ। र साथीहरू तपाईहरुलाई चाहिँ यसको बारेमा के कस्तो लाग्यो र साथमा चाहिँ म एउटा के भन्न चाहन्छु भने चाहिँ यसमा चाहिँ 3.5 mm को हेडसेट ज्याक छैन है साथीहरू, सम्पूर्ण सेन्सर छ, सबै कुरा छ, साइडमा फिङ्गरप्रिन्ट सबै कुरा छ, तर 3.5 mm को हेडसेट ज्याक छैन। तर डब्बाभित्र उनीहरूले चाहिँ तपाईहरुलाई चाहिँ एडाप्टर चाहिँ दिन्छ, जुन चाहिँ USB type C to 3.5 mm को ज्याकको चाहिँ एडाप्टर हुन्छ, त्यो चाहिँ तपाईहरुले चाहिँ पाउनुहुनेछ। र यसको प्राइस तपाईहरुलाई चाहिँ नेपाली बजारमा चाहिँ के कति होला जस्तो लाग्छ र यो रिब्रान्डको चाहिँ तपाईहरुलाई कस्तो लाग्छ, जे भए पनि हुन्छ, रिब्रान्ड भए पनि जे जस्तो भए पनि राम्रो नामले राम्रो प्राइसले चाहिँ नेपाली बजारमा आयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्। र साथीहरू जाँदा जाँदा चाहिँ मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको छ, तपाईँलाई चाहिँ टेक्नोलोजीको बारेमा चाहिँ नेपाली भाषामा हेर्न चाहनुहुन्छ, डेली टेक न्युज चाहिँ नेपालीमा हेर्न चाहनुहुन्छ चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। यसको साथसाथ नेपालीमा तपाईँले चाहिँ ट्रिपल ए गेमको या चाहिँ सम्पूर्ण ई स्पोर्ट गेमको बारेमा चाहिँ अपडेट पाउन चाहनुहुन्छ, फ्रीमा गेमहरू चाहिँ पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो गेमिङ च्यानल थापा काजी गेमिङ च्यानल पनि सब्सक्राइब गर्नुहोला। र तपाईँलाई चाहिँ सर्ट भिडियोहरू मनपर्छ, फ्रीमा एप्लिकेसनहरू मनपर्छ भने चाहिँ टिएन सर्ट या चाहिँ टेकनेप सर्ट चाहिँ तपाईँको लागि चाहिँ छँदैछ।